प्रचण्डको उथलपुथललाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
उहाँलाई आफ्नो सत्ता स्वार्थ र आफ्नो फाइदा जे गर्दा हुन्छ उहाँले गर्ने त्यही हो। उहाँले भनेको उथलपुथल त्यो बाहेक अरू केही पनि होइन। उहाँको सत्ता स्वार्थ र आफ्नो फाइदा यही नै हो मुख्य आधार। यसैलाई आधार बनाएर उहाँले उथलपुथल जे जे भने पनि, उहाँले गतिशीलता भने पनि, जे जे भने पनि उहाँले गर्ने कुरो यही हो र गर्दै आइराखे पनि यही हो। सार त उहाँको कुरो यही हो।
भनेको कुनै उथलपुथलको रूपमा हेर्न सकिँदैन यसलाई। उहाँलाई जता फाइदा हुन्छ त्यतै जाने उहाँको उथलपुथल हो।
होइन, उहाँको सत्ता स्वार्थ र आफ्नो फाइदाको निम्ति उहाँले जो जे गतिविधि गर्दै आइराख्नु भएको छ त्यसैलाई उहाँले उथलपुथल र गतिशीलता भन्नुहुन्छ। अब यहाँभन्दा अरू धेरै कुरा के भनौँ?
उहाँको त्यो उथलपुथल शब्द उथलपुथलै होइन भनेपछि के हो?
होइन, उथलपुथल होला तर सत्ता स्वार्थ र आफ्नो फाइदाको निम्ति होला। त्यो राष्ट्रको निम्ति, जनताको निम्ति, विकासको निम्ति, सुशासनको निम्ति, समृद्धिको निम्ति, युवाहरूको अधिकार स्थापित गर्नको निम्ति, विदेशी बाध्य भएका युवा युवतीहरूलाई स्वदेशमा ल्याएर रोजगारी सिर्जना गराउनको निम्ति त्यो होइन, आमूल परिवर्तनको निम्ति होइन। त्यो केवल हो त सत्ता स्वार्थ र आफ्नो फाइदाको निम्ति मात्रै हो।
फाइदाको लागि मात्रै भनेर बुझ्दा मात्रै भयो।
प्रष्ट कुरै त्यही हो त। उहाँको सबै घटनाक्रमले पुष्टि गर्छ त, इभिडेन्सहरूले पुष्टि गर्छ, प्रमाणहरूले पुष्टि गर्छ, उहाँका समग्र गतिविधिबाट पुष्टि हुन्छ त। यो कसो कुनै आरोपको विषय होइन नि, घटनाक्रमले पुष्टि गरेको कुरा हो यो। यहाँ कसैलाई आरोप लगाएर मैले भनिराखेको छैन। हेर्नुहोस् त, तपाईँको 15 महिना नपुगिकनको स्थिति हेर्नुहोस् त, गठबन्धनको नामको ठगबन्धनको चाहिँ तपाईँको चाहिँ प्रकृति हेर्नुहोस् त। 79 सालमा नेपाली काङ्ग्रेससँग गठबन्धनको नामको ठगबन्धन बनाएर चुनावमा गएको होइन। जब चुनाव सकिएर आउने बित्तिकै एमालेसँगको चाहिँ गठबन्धनको नामको अर्को फेरि ठगबन्धन बनाएर उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो। राष्ट्रपति बनाउने बेलामा फेरि कङ्ग्रेससँगको गठबन्धनको नामको ठगबन्धन बनाउनु भयो। अहिले पछि फेरि एमालेलाई नै ल्याएर फेरि एमालेसँगै गठबन्धन भन्नुहुन्छ, तर त्यो अर्को ठगबन्धन बनाइराख्नु भएको छ। अब भन्नुहोस्, यही हो उहाँको उथलपुथल
अहिले चाहिँ फेरि नेपाली कङ्ग्रेससँगै अर्को गठबन्धन बनाउने तयारीमा हुनुहुन्छ अरे।
होइन? जे पनि हुन्छ यहाँ गणितको खेल हो र विदेशीहरूले परिचालन गरिराखेका छ, विदेशीहरूको इसारामा नाचिराखेका छन् यी। भनेपछि विदेशीहरूको इसारामा नाच्नेहरूले त यस्तै हो गर्ने नै, न स्थायित्व छ। अनि यस्तो स्थायित्वै नहुने, अनि यस्तो सरकारले अनि यो मुलुकको विकास र समृद्धि ल्याइदिन्छ, युवा युवतीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गराइदिन्छ, यो मुलुकको आमूल परिवर्तन चाहिँ हुन्छ भनेर चाहिँ तपाईँको यो कहीँ सम्भावना छ? यो कदापि सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि यो व्यवस्था भनेकै सार त लुट्ने खाने, आफ्नो सत्ता स्वार्थको निम्ति जे पनि गर्ने र आफ्नो फाइदाको निम्ति जे पनि गर्ने, उस्तै पर्यो भने पैसाको निम्ति आमालाई बेच्न पनि तयार हुने व्यवस्था हो यो। यहाँ तपाईँको चाहिँ सांसदहरू खसीबोका किनबेच भए जसरी किनबेच भइराखेका छन्, हेर्नुहोस् त। अनि यस्तो व्यवस्थामा कसरी यो मुलुकको विकास र समृद्धि सम्भव छ? यो सम्भव छैन। त्यसले गर्दाखेरि अब यो व्यवस्थामा हामीले आमूल परिवर्तन नगरिकन, यो अहिलेको व्यवस्थालाई नफालिकन जनताको राज्य व्यवस्था निर्माण हुँदैन, तर जनताको राज्य व्यवस्था आउँदैन। र जब जनताको राज्य व्यवस्था हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म मुलुकको विकास र समृद्धिको ढोका खुल्दैन। आज हेर्नुहोस् त नेपाल र नेपाली जनताको अवस्था। 1 करोड युवा युवतीहरूलाई विदेशमा लगेर बेच्ने काम कसले गरे? यिनीहरूले गरेको होइन। 1 करोड युवा युवतीहरू आज विदेशमा तपाईँको चाहिँ रगत पसिना बगाएर त्यहाँबाट पठाएको 12 खरब पैसाले आज आफ्नो ऐस आराम आलिसनमा रमाइराखेका होइनन् यिनीहरू। त्यही चाहिँ रेमिट्यान्सको भरमा लुटको स्वर्ग मचाएर आज बवन्डर चाहिँ गरिराखेका होइनन् यिनीहरूले। तपाईँ हेर्नुहोस्, चाहे शेरबहादुर, चाहे पुष्पकमल, चाहे माधव नेपाल, चाहे खड्गप्रसाद शर्मा ओली, चाहे उपेन्द्र यादव, चाहे महन्त ठाकुर, अब पछिल्लो स्थितिसम्म आउँदाखेरि रवि लामिछाने, यी सबै एउटै ढ्याङका मुला हुन्। यो व्यवस्थामा हुनेवाला केही पनि छैन। यो व्यवस्थामा एउटै कुरा के हुन्छ? महँगी बढ्छ, भ्रष्टाचार हुन्छ, व्यथिति हुन्छ, लुटपाट हुन्छ, लुट्ने काम गर्छन् र मन्त्रीहरूले चाहिँ मानव तस्करी गर्छन्, सङ्गठित अपराध गर्छन्, भ्रष्टाचार गर्छन्, व्यथिति मचाउँछन्। यति हो गर्ने। हेर्नुहोस् त, जुनसुकै क्षेत्रमा पनि त्यही छ है। त्यही एमडिएमएस प्रणालीको निम्ति एमडिएमएसको लागि हेर्नुहोस् त, तपाईँको त्यही चाहिँ घोटाला छ, अर्कोमा हेरे त्यस्तै घोटाला छ, काण्डै काण्ड छ, सयौँभन्दा बढी काण्ड छन् नि। चाहे तपाईँको यति होस्, ओम्नी होस्, सुनकाण्ड होस्, तपाईँको हिजोको लाउडा होस्, धमिजा होस्, जतिसुकै काण्ड हेर्नुहोस् त, सयौँभन्दा बढी काण्डै काण्ड छन्। नक्कली भुटानी शरणार्थी प्रकरण काण्ड होस्, काण्डै काण्ड भन्दा के छ? अनि यस्तो काण्डै काण्ड मचाउने, यसको नेतृत्व गर्ने दलालहरूको चाहिँ तपाईँको यस्तो नेतृत्व गर्नेहरूले अनि मुलुकको विकास र समृद्धिलाई अगाडि लैजान्छन्। यस्ता कुरा कहीँ सम्भव छ? यस्ता गर्छन् त यिनीहरूले, गर्नेवालै होइन, यिनीहरू त लुट्न आएका हुन्, के को गर्ने? जनताको निम्ति काम गर्छन् यिनीहरूले, जनताको निम्ति जनतालाई ढाँट्ने, ठग्ने, छल्ने र जनताको नाम बजाएर जनतालाई लुट्ने, यति हो यिनीहरूले गर्ने भनेको काम। र अहिले यिनीहरूले गरिराखेको काम यही हो।
यहाँभन्दा केही होइन। जस्तो यहाँले भन्नुभयो यो व्यवस्थाले केही गर्न दिँदैन, केही हुँदैन भनेर भन्नुभयो, त्यो चाहिँ के कारणले, किन, कसरी?
यो व्यवस्थामा प्रधानमन्त्री बनाउनको लागि के चाहिन्छ? बहुमत चाहिन्छ नि, गणितको खेल हुन्छ नि त्यहाँ। अब भन्नुहोस्, अब प्रधानमन्त्री बनाउनको निम्ति गणितको खेल हुने, बहुमत पुर्याउनु पर्ने व्यवस्थामा के गर्नुपर्छ? सांसदहरूलाई किन्नुपर्छ, पर्छ नि, नकिनिकन त हुँदैन। सांसदहरू भट्टाभट्टी खसी बोका बिक्री भए जसरी सांसदहरू बिक्री हुन्छन् र किन्छन् र किनेर गणित बहुमत सिद्ध गरेर प्रधानमन्त्री हुनुपर्छ। यही हो नि यो व्यवस्थामा। अनि कसरी यो मूल व्यवस्थामा अनि जनताको अधिकार सुनिश्चित हुने, विकास हुने, समृद्धि हुने, हरेक महिना जस्तो चाहिँ तपाईँको चाहिँ विश्वासको मत लिनुपर्ने यस्तो व्यवस्थामा यो मुलुकको विकास कहीँ सम्भव छ? यो सम्भव छैन। हेर्नुहोस् चाहिँ, यो व्यवस्था यस्तो पतित भइसक्यो, अब ध्वस्त ध्वस्त हुने दिशामा गइसकेको छ, मक्किसकेको छ। एक धक्का दियो भने यो ध्वस्त हुनेवाला छ। तपाईँ यो व्यवस्थामा म सुरुवातदेखि भन्छु, सबभन्दा पहिला चुनावमा जानु पर्यो, टिकट लिनु पर्यो। हो, टिकट लिनको लागि के गर्नु पर्यो? शीर्ष नेतृत्वलाई पैसाको थैली बुझाउनु पर्यो। त्यसपछि टिकट लियो। टिकट लिइसकेपछि अब चुनावमा प्रतिस्पर्धा गर्न जानु पर्यो। जसले सबैभन्दा बढी पैसाको खोलो बगाउन सक्छ अनि उसैले चाहिँ तपाईँको त्यहाँ छल साम षड्यन्त्र ढाँट झुट सबै हत्कण्डा अपनाउने हुन्छ र त्यो अपनाएर त्यहाँबाट जितेको चाहिँ एउटा त्यहाँ नाटक मञ्चन गर्नु पर्यो, त्यहाँ जितेर आएको जस्तो गराउनु पर्यो, सांसद बन्नु पर्यो। सांसद बनिसके पछाडि फेरि शीर्ष नेतृत्वलाई पैसा बुझाउनु पर्यो अनि बल्ल ऊ मन्त्री हुन्छ। अनि मन्त्री भएपछि उसले के गर्नु पर्यो? अब तपाईँको चाहिँ पहिलाको पैसा पनि असुल उपर गर्नु पर्यो, त्यति मात्रै होइन कमाउनु पनि पर्यो, अर्को चुनावको लागि पैसा जम्मा पनि गर्नु पर्यो। हो, यसले गर्दाखेरि अनि यस्तो व्यवस्थामा यो मुलुकको विकासको कुरा गर्नु, समृद्धिको कुरा गर्नु, जनताको अधिकारको कुरा गर्नु भनेको त्यो सिंह र बाख्रालाई एउटै खोरभित्र थुनेर हामीले बाख्रालाई खुब अधिकार दिएका छौँ, यहाँभन्दा कति अधिकार दिनु, बाख्रो चाहिँ अधिकार सम्पन्न छ भन्नु जस्तो बाहेक अरू केही पनि हुँदैन। त्यही हो यो सारो त कुरा।